साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो घरको कौसीमा मैले मौरीको घार काठको स्ट्यान्ड बनाएर राखेको थिएँ। अनि यहाँनिर चाहिँ कमिलाले यो घारमा अलिकति बढी दुःख दियो। त्यसमाथि पनि अब हामीले चिनी चास्नी दिँदाखेरि गुलियोमा अत्यन्तै कमिला चाहिँ लाग्ने गर्दछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ कमिलाहरू, यो खालको कमिला मैले लिसोहरू प्रयोग गरेर रोकथाम गर्ने कोसिस चाहिँ गरिराखेको छु। एकदम सिकारी कमिला, यो पहेँलो खालको कमिला हुन्छ। यो कमिलाले चाहिँ मौरीहरू पनि एकदमै शिकार गर्ने गर्छ। तिन चारवटा भयो भने एउटा मौरीलाई सबैतिरबाट तानातान गरेर आक्रमण गरेर मार्ने गर्दछ। त्यहाँ साथी लिसोमा परेको कारणले साथीलाई तान्दैछ। यसरी लिसोहरू प्रयोग गरेँ र पनि यसलाई चाहिँ अब रोकथाम गर्न नसकेको कारणले आफ्नै घरको कौसीमा पनि सुक्खा ठाउँमा पनि यसरी कमिलालाई रोकथाम गर्नु परेको छ। तपाईँहरूले पनि यसरी पेप्सीको बोतल, ड्युको बोतल, कोक फ्यान्टाहरूको बोतललाई चाहिँ, प्लास्टिकको बोतललाई चाहिँ काठको खुट्टामा यसरी लगाएर अनि मुनि अर्को जम्बो ड्युको बोतल काटेर यसरी पानी लगाएर कमिलाको रोकथाम गर्न सक्नुहुन्छ र मौरी गोलालाई कमिलाबाट बचाउन सक्नुहुन्छ है त। हेलो साथीहरू, नमस्कार। आजको यस नयाँ भिडियोमा आज म मौरीको घारको मुनि, मौरीको घारको स्ट्यान्डमा हामीले कमिलाको रोकथामको लागि के कस्तो आइडिया अपनाउन सक्छौँ भनेर तपाईँहरूलाई सिकाउन गइरहेको छु। पहिलो कुरा, हामीले अब सिमेन्टको खम्बा अथवा फलामको वेल्डिङ गरेर चाहिँ स्ट्यान्डहरू बनाउन सक्छौँ है। अनि त्यो अलिकति खर्चिलो हुने भएको कारणले र कतिपय ठाउँमा सम्भव होइन, त्यो वेल्डिङहरू पनि उपलब्ध नहुने भएको कारणले हामीले काठको पनि बनाउन सक्छौँ। तर काठको बनाउँदाखेरि अब स्ट्यान्डको मुनि यहाँनिर पानी चाहिँ कमिलाको रोकथाम गर्नको लागि चाहिँ पानी कसरी दिने त? अब हामीले होइन कचौरामा अथवा केही बट्टामा पानी भरेर चाहिँ यो माथि भुइँबाट चाहिँ कमिलाहरू यो माथि घारसम्म नपुग्ने तरिकाले रोकथाम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो काठकै उमा चाहिँ हामीले पानी दिँदाखेरि मक्किने भएको कारणले चाँडै नै यो कच्चा भएर चाहिँ होइन मक्किएर जाने भएको कारणले यसलाई रोकथाम गर्नको लागि चाहिँ म तपाईँहरूलाई नयाँ आइडिया सिकाउन गइरहेको छु। पहिलो कुरा, तपाईँ हामीसँग यस्ता साना बोतलहरू, यो प्लास्टिकको बोतलहरू, यो ड्युको बोतलहरू हो होइन, स्प्राइट अनि के अरे फ्यान्टा, यस्तै यस्तै मिरिन्डाहरूको बोतल, प्लास्टिकको बोतल चाहिँ तपाईँ हामीले सङ्कलन गर्नुपर्ने हुन्छ है। र सङ्कलन गरिसकेपछि तपाईँ हाम्रो यो स्ट्यान्ड बनाएको यो मुनि चाहिँ तपाईँले यति भाग चाहिँ भन्दा माथि भनौँ 5 इन्चभन्दा माथि चाहिँ यसको भनौँ न सेफ्टी पार्टका चाहिँ तपाईँले ठोक्नुहोस् र त्यो बराबर चाहिँ हामीले यो के भन्छ बोतलको यो उसलाई चाहिँ हामी काटेर राख्छौँ। अनि पहिलोचोटि हामी यसलाई काटेर यहाँ हालिसके पछाडि अनि दोस्रो योभन्दा ठुलो ड्युको होइन जम्बो ड्यु कोकरको चाहिँ बोतललाई चाहिँ हामी राख्छौँ। तर यसलाई अझ हामीले यो थोरै सानो चाहिँ भएको छ होइन, थोरै सानो भएको छ यो चौडाइ, यही साइजको भनौँ न यो साइजको यता पनि भइदिएको भएदेखि एकदम उपयुक्त हुन्थ्यो। यो चाहिँ यता 1 इन्चको यता 2.5 इन्चको भएको कारणले अलिकति यो अनसाइज चाहिँ छ। बिलाएर हामीले च्याप्प यसलाई चाहिँ यसको साइजमा हामी ल्याउन सक्छौँ कि बराबरी भयो भनेदेखि त्यसो गर्नु होला। यो 1 इन्चलाई 2.5 बाई 2.5को अथवा सानोमा 2 बाई 2को बनाउनु भए पनि हुन्छ यो खुट्टा चाहिँ। अनि त्यसले गर्दाखेरि यसलाई आगोले बिलाउँदाखेरि च्याप्पै बस्छ। यो चाहिँ अलिकति सानो भएकोले च्याप्पै नबस्न सक्छ, त्यही पनि हामीले बिलाउने कोसिस गर्नेछौँ। त्यसको लागि आगो फुक्नको लागि मैले यहाँ केही व्यवस्था गर्दैछु अनि यहाँ काटेर बोतल पनि म लगाउन लागिरहेको छु। म तपाईँहरूलाई देखाउनेछु है त। ल, म यहाँनिर आगो फुक्दैछु। आगो फुक्दैछु म। यो बोतललाई चाहिँ हामीले यस्तो कचियाले यहाँनिर यता
देखिरहेको छ।
कचियाले यहाँनिर हामी यसरी काट्नेछौँ। अब यो बोतललाई चाहिँ हामी बलेको आगोमा, आगोको लागि चाहिँ पुल्ठो सिटा बनाएर झ्वालो बनाउनु भयो भने अझ राम्रो हुन्छ। यसरी आगोको झ्वालो चाहिँ आउनुपर्छ यसलाई। हामीले बाख्रा, गाई, गोठहरू कुनै पनि कुराको डेराहरू बनाउँदाखेरि लगाइने बाँसको खम्बाहरूमा पनि यसरी चाहिँ हामीले लगाउन सक्छौँ। नहल्लाइकन बनाउनु है यसरी, ल तिमी नबोली यसरी मलाई देखाउनु है। यो यहाँ हाम्रो आगोको झ्वालो राम्रो नभएकोले मैले यो बाँसको सिटा बनाएर झ्वालोहरू बनाउँदैछु। अलिक राम्रोसँगले आगोको
पक्ने पापा,
ज्वाला अलिक राम्रो हुनुपर्ने हुन्छ।
पक्ने म बस्छु,
यसलाई चाहिँ हामीले
नबसिकन त हुँदैन।
नबोलिकन भन्छु यसरी
यता पनि छोडेको छ नानीहरूले। सारा खोर्सानको।
सबैतिरबाट दिनुपर्ने हुन्छ।
अन्त बनाएकोमा देखाउनु।
यसलाई पनि यसरी आगोको ज्वालाले सेकाएर ल एकछिन राखिदिउँ अर्कोलाई लगाउनुको लागि। अब यो हाम्रो चारैवटा खुट्टामा हामीले लगाइसक्यौँ है त। अब चारैवटा खुट्टा लगाइसक्यौँ।
होइन कि
यो अलिकति सानो भएकोले यो च्याप्पै नभएको, यही साइजको यतापट्टि पनि भएको भएदेखि झ्याप्पै राम्रो हुन्थ्यो। हेर्नुहोस् यहाँनिर यो जम्बुड्युको यो जस्तो यसमा माटोमा गाड्ने भागमा यसरी लगाएको हो। यस्तो भयो भनेदेखि चाहिँ च्याप्पै बस्छ। हेर्नुहोस्, अनि चाँडै मक्किँदैन, यहाँ चाहिँ चाँडै भिजेर मक्किँदैन। अब हामी यहाँ डिउको बोतल हामी सङ्कलन गरेर मैमै आऊ ल देखाउनुहोस् यहाँ।
आहा
अब हामी यता यता तल
आहा पक्ने
अलिक उता जाउँ, यहाँ उँधो देखाउनु यसरी डिउको बोतललाई यति जति चाहिँ काट्छ,
पापा
यसलाई यहाँनिर राख्ने हो,
सुहाइरहन्छ।
सुहाउनु पनि पाउँदैन। यहाँ यहाँ देखाऊ,
पापा सिर्जना निनी झरी पार्नु आउँदै।
ल हेर्नु होला, यहाँनिर यसरी चारवटा खुट्टामा लाउने र यहाँ चाहिँ हामीले यति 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 पानी भरिदियौँ भनेदेखि हाम्रो स्ट्यान्ड फलामकै नभए पनि कमिलाबाट हामीले जोगाउन सक्छौँ। ल अब हाम्रो यो स्ट्यान्डमा चाहिँ हामीले यसरी टिरिक्क टिरिक्क पानी लगाइदिएर कमिलाबाट चाहिँ हाम्रो मौरीको घारलाई बचाउन सक्छौँ है त। ल अब हामीलाई चाहियो त फलामको स्ट्यान्ड चाहिएन। फलामको स्ट्यान्ड बनाउन सकिए त राम्रो हो, गजबै हो। नसक्दाखेरि हाम्रो ठाउँमा पाइने काठ आफैले बनाउन सकिने स्ट्यान्ड चाहिँ यसरी हामीले बनाउन सकिन्छ काठबाटै। ल यसरी कमिलाबाट बचाउन सकियो अरे। यो चाहिँ टुप्पोपट्टिबाट झन् अझ गजब हो, तर यो बिर्कोबाट पानीभित्र छिर्यो भने चाहिँ मक्किन सक्छ है। बिर्को मजाले लाग्ने खालकोलाई चाहिँ लाउन सकियो भने राम्रो हुने रहेछ। ल यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले पनि मन पऱ्यो भनेदेखि लाइक कमेन्ट गर्नुहोला र आफ्नो घरमा आफ्नो फार्ममा मौरीको स्ट्यान्ड यसरी बनाउनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।